पछिल्लो बेलामा हाम्रो पार्टीप्रति फिजाएका गलत गलत भ्रमहरू मूलभूत रूपमा म आजका विशिष्ट अतिथिज्यूले संसदीय दलको नेताको हैसियतले सदनमा बोल्नुभएको कुरालाई नै फेरि रिपिट गर्न चाहन्छु। अल्गोरिदमको माध्यमबाट साम्राज्यवादी शक्तिहरूको तागत र बलमा र सेना प्रहरी लगायतका राज्यका संयन्त्रहरूको दुरुपयोग गरेर कम्युनिस्ट पार्टीप्रति, नेकपा एमालेप्रति, कमरेड केपी ओलीप्रति जुन खालको भ्रम सिर्जना गरियो, जुन खालको युवा पुस्तामा गरिब, शोषित, सुकुम्बासी लगायतका आधारभूत वर्गको समुदायमा, विदेशमा रहेका युवाहरूको बिचमा र तीव्र सहरीकरण भएको र तीव्र बस्ती विस्तार भएको माइग्रेन्ट सोसाइटी रहेको ठाउँहरूमा निकै ठुलो भ्रम सिर्जना गरियो, जसको कारणले भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनको नाउँको एउटा दुर्घटना यो मुलुकले बेहोर्नु पर्यो। त्यो भाद्र 23 र 24 गतेको दुर्घटनाका सन्दर्भमा हाम्रो पार्टीले जतिको सही विश्लेषण कसैले पनि गरेको थिएन। हामीले 11 महाधिवेशनको दस्तावेजमा पनि त्यो कुरालाई उल्लेख गऱ्यौँ। हामीले के भन्यौँ भने यो कुनै क्रान्ति थिएन, यो कुनै परिवर्तन थिएन, यो हाम्रो देशमाथिको हमला थियो। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जलाउने एउटा षड्यन्त्र थियो। नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका पुराना दलका नेताहरूलाई विस्थापित गर्ने, ती पार्टीहरूलाई विस्थापित गर्ने, तिनका घर समेत आगजनी गर्ने, झन्डै 380 भन्दा बढी घरहरू आगजनी भए। यो एउटा ध्वंसात्मक अराजक एउटा परिस्थिति हो भन्ने कुरा हाम्रो पार्टीले सही विश्लेषण गर्यो। यो परिवेशमा हामीले वास्तवमा आन्दोलनको मैदानबाट यसको सामना गर्नुपर्ने, अघि मैले भनेका लक्षित वर्गहरू, विशेष गरेर युवाहरू, सहरमा बस्ने साथीहरू, सुकुम्बासी गरिब पीडितहरू, विदेशमा बस्ने प्रवासी युवाहरू, नेपालीहरूको बिचमा हामीले व्यापक अभियान चलाउनु पर्ने थियो। त्यो कुरामा कहीँ कतै हामी चुक्यौँ कि भन्ने मलाई लाग्छ। यद्यपि पार्टीको 11औँ महाधिवेशन गर्ने सन्दर्भमा हामीले वडा, गाउँ, पालिका अथवा नगरपालिका, जिल्ला तहका भेलाहरू, कार्यक्रमहरू गऱ्यौँ र एउटा राजनीतिक हिसाबले एउटा जुन भ्याकुम खडा भएको थियो त्यसलाई फुलफिल गर्ने काम गऱ्यौँ र हामीले मङ्सिरको 27 गते काठमाडौँमा शानदार ढङ्गले हाम्रो महाधिवेशन सम्पन्न गऱ्यौँ। भक्तपुरको सल्लाहगारीमा 3 लाखभन्दा बढी, मलाई लाग्छ दशौँ महाधिवेशनको चितवनमा यहाँ अहिले हाम्रो देवी दाईहरू हुनुहुन्छ, उहाँले जुन मेहनत गरेर गर्नुभएको थियो झन् झन् त्यो झल्को आउने गरेर हामीले भक्तपुरमा उद्घाटन समारोह सम्पन्न गऱ्यौँ। जुन खालको निर्वाचनको यहाँ नाटक मञ्चन भयो, त्यो निर्वाचनप्रति हाम्रो पार्टीको बुझाइ एकदम ठिक थियो। हामीले भनेका थियौँ यहाँ अल्गोरिदमको प्रयोग भएको थियो, यहाँ गलत खालका प्रविधिहरू प्रयोग भएका थिए, यहाँ राज्यका संयन्त्रहरू दुरुपयोग भएको थियो। त्यसो भएको हुनाले यो निर्वाचन अघि मैले भनेको जस्तो साम्राज्यवादी शक्तिहरू, अल्गोरिदमबाट रमाएका शक्तिहरू र मुलुकलाई ध्वस्त पार्ने शक्तिहरूले चाहेको परिणाम आउँछ भन्ने कुरा हामीलाई थाहा थियो। त्यही भएर यो निर्वाचनको विरुद्ध संसद पुनर्स्थापना गर्नुपर्छ र लोकतन्त्रको चिरहरण गरेर जेनजी आन्दोलनलाई गलत ढङ्गले उपयोग गर्ने अहिलेको प्रधानमन्त्री बालेन्द्रले जुन ढङ्गले जेनजी पुस्तालाई उचालेका थिए, दुर्गा प्रसाई लगायतका व्यक्तिहरू आन्दोलन सहभागी हुन खोज्दा राजनीतिक दलहरू र बहुला अभियन्ताहरू हामी सहभागी हुन दिँदैनौँ भन्ने खालको अभिव्यक्ति दिएका थिए। संसद पुनर्स्थापना गरेर सेनासँग वार्ता गर्नको लागि उनले उर्दी जारी गरेका थिए र लोकतान्त्रिक परिवेशलाई सेनाको जिम्मा लगाउने षड्यन्त्र गरिएको थियो र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने र उनको तत्कालीन सल्लाहकार ओम प्रकाशलाई गृहमन्त्री बनाउनको निमित्त जेनजी आन्दोलनमा प्रयोग गरिएको डिस्कर्ड भन्ने च्यानल जो बम बनाउनेदेखि लिएर लुट्नेदेखि लिएर आगजनी गर्नसम्म प्रयोग गरिएको थियो, यो चिजहरूको व्यापक प्रयोग गरिएको थियो र यो कुरा हामीले जुन तहमा जनताको बिचमा लानुपर्ने थियो लान सकेनौँ।
त्यसो हुँदाखेरि जनताले ध्वंस र मुलुकमाथिको आक्रमणलाई क्रान्ति र परिवर्तनको रूपमा बुझ्ने खालको एउटा परिस्थिति सिर्जना भयो, जसको कारणले बालेन जस्तो अराष्ट्रवादी तत्त्व, रवि जस्तो सहकारी ठगी लगायतका दर्जनौँ मुद्दा बेहोरेको व्यक्ति र सुदन गुरुङ जस्तो टिओबी लगायतका अन्तर्राष्ट्रिय शक्तिको एजेन्टको रूपमा परिचय भएका व्यक्तिहरू आज सरकारमा पुगेका छन् र सरकारमा पुगेको पहिलो दिनको निर्णय के गर्छन् भने कार्की आयोगको रिपोर्ट कार्यान्वयन गर्ने नाउँमा हाम्रा पार्टीका सदस्य अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरेर काम सुरु गर्छ। अहिले फेरि के बाध्यता हो बालेनको थाहा छैन। सम्पत्ति शुद्धिकरण लगायतको यत्रो ठुलो इस्यु छ, हदबन्दीभन्दा बढी जमिन जोडेको छ। बालेन सरकारलाई नै सुवर्ण सरकार भनेर बालेनको मात्रै 2 किलो सुन, प्रत्येक मन्त्रीहरूका किलोको किलो सुन छ। यी तमाम परिवेशमा फेरि सुदन गुरुङलाई गृहमन्त्री बनाउने बाध्यता के आइपरेको हो? यसबाट हामी बुझ्न सक्छौँ यो सरकार जनताको हितको पक्षमा छैन, राष्ट्रको हितको पक्षमा छैन। यसले केपी ओली र रमेश लेखकको गिरफ्तार गरेर प्रतिस्पर्धी दलहरू र आलोचनात्मक आवाजहरूलाई दबाउने मात्र होइन कि प्रतिस्पर्धी दलका नेता कार्यकर्ताहरूलाई समाप्त गर्ने एउटा षड्यन्त्रको श्रृङ्खला सुरु गरेको छ। सम्पत्ति शुद्धिकरण आयोगको नाउँमा साई आयोग जस्तो एउटा आयोग बनाएको छ र त्यो आयोगबाट आफूलाई मन नपरेका व्यक्तिहरूलाई दुःख दिने नियत स्पष्ट बुझिन्छ। यसको पहिलो प्रहारको निशाना गरिब सुकुम्बासीहरू पर्छन्। यसको दोस्रो प्रहारको निशाना संविधान प्रदत्त सङ्गठन गर्न पाउने अधिकारमाथि प्रहार हुन्छ र विद्यार्थीहरू, कर्मचारीहरू, पेसाकर्मीहरू यसको निशानामा पर्छन्। महँगी 35% भन्दा बढी बढेको छ। निर्माण क्षेत्र आतङ्कित छ, व्यापारी व्यवसायहरू आतङ्कित छन्, राज्यको अर्थतन्त्र गति शून्य भएको छ। अर्थमन्त्री एउटा इलेक्ट्रिक भेहिकल BYD भन्ने कम्पनीसँग सेटिङ गर्छन् र 782वटा भन्दा बढी BYDका गाडीहरू सशस्त्र प्रहरीले गिरफ्तार गर्छ। 3 अर्बभन्दा बढीको घोटालाको कुरा आउँछ। सदनभित्र अर्थमन्त्रीले जवाफ दिन्छन् भनेको त पुराना नेताका पनि एक एक गरी काण्ड छ अरे, हामी निकाल्छौँ रे, त्यस्तो खालको जवाफ दिन्छन्। अर्थमन्त्री यो बजेट कम्युनिस्टलाई समाप्त गर्ने बजेट हो र यो मध्यम वर्गको हितको निमित्त यो बजेट ल्याएको भनेर खुल्लमखुल्ला भाषण गर्छन्। म स्वर्णिम वाग्लेजीलाई अनुरोध गर्न चाहन्छु, तपाईँ वर्ल्ड ब्याङ्कको र एडिबीको एजेन्ट बनेर कति काम गर्नुभयो? भियतनामको भ्रष्ट नेताको श्रीमती छोरीलाई बिहा गरेर श्रीमती बनाएर कति के के धन्दा गर्नुभयो? त्यो हाम्रो सरकारको विषय होइन। यहाँका सर्वहारा, यहाँका गरिबहरू, यहाँका श्रमजीवीहरूलाई उनीहरूको जीवनको स्तर उन्नति गरेर उनीहरूलाई मध्यम वर्गीय रूपमा उनीहरूको वर्ग परिवर्तन गराउने पार्टी नेकपा एमाले हो। त्यसमा मनमोहन अधिकारीको आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमदेखि 900को कार्यक्रमदेखि म कमरेड केपी शर्मा ओलीको विकास र पूर्वाधारका सन्दर्भमा गरेको नाटकीय परिवर्तनले ठुलो भूमिका खेलेको छ। त्यसो हुनाले आजको मध्यम वर्ग कम्युनिस्ट विरोधी हुन्छन् भन्ने भ्रममा तपाईँ बाँच्नु भएको छ भने त्यो तपाईँको गलत भ्रम हो। साम्राज्यवादी शक्तिहरूलाई खुसी पारेर नेपालको भूभाग सुम्पिएर नेपालले भारतको धेरै भूभाग मिचेको रहेछ, मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर चमत्कारी ढङ्गले सदनमा बोल्ने बालेनजी, एउटा विद्वानले भनेको कुरा मलाई खुब चित्त बुझ्यो। नेपालले भारतको केही मिच्न सक्दैन, भारतबाट आउने सुर्ती चाहिँ मिच्न सक्छ, त्यही मिच्यो होला भनेर एउटा विद्वानले जवाफ दिए। यो खालको राष्ट्रघाती बालेन जस्तो व्यक्तिलाई हामी प्रधानमन्त्री बनाएर बस्नु परेको छ। दुई तिहाईको सरकार छ, सदनभित्र मुर्दा शान्ति छ, दुई तिहाईवाला सांसदहरू कोही बोल्नेवाला छैनन्। पत्रकार देखे कि फोनमा हेलो हेलो भन्दै भाग्ने एउटा परिस्थिति सिर्जना भएको छ। मलाई लाग्छ नेपाली जनताले योभन्दा बढी बुझ्न पर्ने केही कुरा छैन। अब हामी आन्दोलित हुने बेला भएको छ।
र बालेन सरकारलाई 6 महिना पनि नटिक्ने गरेर जसरी भाद्र 23 र 24 गते यिनीहरूले आन्दोलन गरे, त्योभन्दा सशक्त आन्दोलन नेकपा एमालेको अगुवाईमा गर्न आवश्यक छ। हामी यो बैठकमा यो स्पिडका साथ निर्णय अगाडि बढ्न जानेछौँ। पार्टी अध्यक्षज्यूले आएपछि अझ थप धेरै कुरा तपाईँहरूको सामु राख्नु नै हुनेछ। यतिखेर हाम्रो भित्रको एकतालाई अझ मजबुत बनाउनु पर्ने बेला छ। पार्टी अध्यक्षलाई गिरफ्तार गरेर 13 दिनसम्म राखेर कुनै मुद्दा लगाउने ठाउँ नपाए पछाडि सर्वोच्च अदालतले रिहा गरिसके पछाडि उहाँ बाहिर आउनुभयो। बाहिर आए पछाडि कस्टडीबाट मान्छे घर आउन चाहन्छ, तर उहाँ घर आउन पाउनु भएन, उहाँ अस्पताल जानुभयो, किनभने उहाँको पत्थरीको अपरेसन गर्नु पर्यो, पित्तथैली फाल्नुपर्ने एउटा परिस्थिति सिर्जना भयो। त्यो अपरेसन गर्न जाँदा हर्निया पनि देखियो र हर्नियाको पनि अपरेसन भयो। अपरेसन लगत्तै उहाँलाई निमोनिया भयो। यी खालका जटिल उपचार गरिरहेको बेलामा कता कता एमाले भित्र अध्यक्षको विकल्प खोज्नुपर्छ भन्ने स्वरहरू पनि सुनिन थाले। मैले के कुरा राखेँ भने यो खालका आवाजहरू उठाउने यो समय होइन, किनभने मङ्सिर 7 27 गते सुरु गरेर पुस 3 गते शपथ ग्रहण गरेको केन्द्रीय कमिटीको टिम छ, जुन एउटा कार्यदल अहिले हामीले बनाएका छौँ। त्यो कार्यदल कुनै व्यक्तिलाई स्थापित या विस्थापित गर्ने ढङ्गले बनाएको होइन, यो कुरामा कोही भ्रम नहोस्। कार्यदलको सर्वसम्मत सचिवालयको बैठकले रामबहादुर थापा बादल गौडलाई त्यहाँ संयोजक बनाइएको छ। पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउने कुरा, कार्यदलको नामाङ्कन गर्ने कुरामा हामीले ध्यान दिएका छौँ। त्यस भएको हुनाले यो कार्यदलले हाम्रा कार्यशैलीहरू, हाम्रा कतिपय नीतिगत सन्दर्भहरू, हाम्रा कतिपय संरचनाको सन्दर्भहरूमा पुनर्संरचना गर्नुपर्छ र पार्टीलाई पुनर्ताजगी गरेर जानुपर्छ भन्ने सन्दर्भसँग जोडिएर यो कार्यदल बनेको हो। त्यही भएर यो बारेमा कतिपय नेताहरूले भ्रम फिजाएको देख्छु म। कतिपय साथीहरूले बालेनले खनेको खाल्डोमा पर्यो अथवा बालेन र रविलाई पेलेको कारणले पेलियो भन्ने खालका तर्कहरू गरेका समाचारहरू पनि हामीले सुनेका छौँ। म विश्वास गर्न चाहन्छु यी समाचारहरू गलत हुन्, ट्विस्ट भएर यी समाचारहरू आए, तर कुनै पनि हिसाबले हामीले फरक मत र विचार राख्नेहरूलाई दबाउने, पेल्ने, प्रतिरोध साध्ने र अधिनायकवादी शैली देखाउने बालेन सरकारको शैली नेकपा एमाले कहिले पनि अप्नाएको छैन, कहिले पनि अप्नाउने छैन र जनताले साथ र समर्थन दिएको हो भनेर जनताले भनिरहेको बेलामा गलत ढङ्गले भएको निर्वाचनको परिणामलाई समेत हामीले स्वीकारेका छौँ। जनहित विरुद्ध र राष्ट्रघात विरुद्ध भएका कदमहरूको विरुद्ध हामी सशक्त ढङ्गले लाग्नेछौँ। हाम्रो पार्टीभित्र अझ मजबुत र दह्रो र सशक्त एकता कायम गर्नुपर्नेछ। सबै नेतृत्व तहमा रहेका साथीहरूले आफ्ना कमी कमजोरीहरूलाई स्वीकारेर त्यो नदोहोऱ्याउने एउटा प्रतिबद्धता देखाउनु पर्नेछ। यतिखेर हामीसँग चौतर्फी आक्रमण भएको हुनाले हामीले अलिकति प्रतिरोधी ढङ्गले, अलिकति एकताबद्ध हिसाबले, अलिकति सहकार्य गर्ने ढङ्गले हामी जानुपर्छ भन्ने हामीलाई लागेको छ। सङ्गठनात्मक क्षेत्रमा 10वटै जिल्लामा हामी यो वर्षा सिजन भएको हुनाले अलिकति इन्डोर्स कार्यक्रमहरूलाई बढी केन्द्रित गरेर मूलभूत रूपमा प्रत्येक जिल्लामा तोकिएका साथीहरूका आन्तरिक बैठकहरू, छलफलहरू गर्ने, भ्रमहरू चिर्ने र ऊर्जा प्रकट गर्ने, जनसङ्गठनलाई व्यवस्थित ढङ्गले परिचालन गर्ने, बुद्धिजीवी सर्कलहरूलाई व्यवस्थित ढङ्गले पार्टीको हितको पक्षमा लगाउने, पार्टीलाई एकताबद्ध गराउने, पार्टी एकीकरण गर्ने सन्दर्भमा पार्टीको नीति विचार र नेतृत्वलाई परिवर्तन गरेर होइन, पार्टीको नीति विचार र नेतृत्वलाई स्वीकार गरेर आउने सबै साथीहरूले एक ठाउँमा ल्याउने, डेमोक्रेटिक दल भएको कारणले कङ्ग्रेस र कम्युनिस्टहरूको बिचमा कार्यगत एकता सहकार्य गर्ने, सदन, सडक र हरेक ठाउँमा यो सरकारका गलत रवैयाको विरुद्ध सङ्घर्ष गर्ने ढङ्गले पार्टीको सचिवालयको बैठकले निर्णय गरेको छ। त्यस पछाडि हामी बर्खा लगत्तै प्रदेश तहका ठुल्ठुला औपचारिक र ओपन कार्यक्रमहरू पनि आयोजना गर्छौँ। प्रत्येक जिल्ला जिल्लामा औपचारिक र ओपन कार्यक्रमहरू पनि गर्छौँ। सकेसम्म पार्टी अध्यक्षज्यूले म आफै उपस्थित हुन्छु, यदि म उपस्थित हुन सकेन भने पनि त्यो प्रभावकारी बनाउने कुरामा मैले त्यही अनुसारको भूमिका खेल्छु भन्नुभएको छ। म सबै कमरेडहरूलाई प्रदेश कमिटीका नेता कमरेडहरूलाई तपाईहरुले जे भूमिका पाउनुभएको छ त्यसलाई प्रभावकारी ढङ्गले काम गरौँ। जनतामा भिजेको नेता, जनतामा भिजेको कार्यकर्ता भएको पार्टी नेकपा एमाले नै हो। हामी मास बेस क्याडर पार्टीको रूपमा आफूलाई अगाडि बढाएका छौँ। अहिले सदस्यता रिन्यू गर्ने लगायतका प्रक्रियाहरू साह्रै व्यवस्थित ढङ्गले सङ्गठन विभागले अगाडि बढाएको छ। त्यो प्रक्रियालाई तीव्र गतिमा अगाडि बढाउँ। हाम्रो कार्यकर्ताहरूलाई जनताको बिचमा जोड्ने कुरामा अब सामाजिक न्यायका मुद्दाहरू, जनताका हितका मुद्दाहरू टेलिफोनबाट सिडिओ, एसपी र मन्त्रालयहरूमा फोन गरेर होइन, जनताका सङ्गठित आवाजहरूलाई सङ्गठित ढङ्गले सम्बन्धित ठाउँमा लिएर गएर जानुपर्नेछ। हाम्रा पार्टी कार्यालयहरू जनताका सुख दुःख बिसाउने चौतारीको रूपमा स्थापित हुनुपर्नेछ। सबै पार्टी कार्यालयलाई व्यवस्थित गर्ने, जनताको सुख दुःख बुझ्ने एउटा बेन्च अथवा टेबल खडा गर्ने ढङ्गले तपाईँहरूले योजना बनाउनु पर्नेछ। र आउँदो स्थानीय चुनाव र प्रदेश तहको चुनावमा अहिले नै मलाई लाग्छ सोसियल मिडिया हेर्दा तर जनताका आवाजहरू सुन्दा बालेन सरकारप्रति जनताको निकै ठुलो घृणा प्रकट हुन थालिसकेको छ। यिनीहरूको समर्थन फिर्ता हुन थालिसकेको छ। दर्जनौँ जिल्लामा अहिले भएको रासोपाको अधिवेशनहरूमा कुटाकुट भएको स्थिति छ। कतिपय जिल्लामा त हाम्रो पैसा फिर्ताले, हाम्रो भोट फिर्ताले, दलाल सांसद चाहिँदैन भनेर नारा लागेको छ। त्यो अन्य पार्टीले, जनताले होइन, त्यो स्वयं रासोपाका नेता कार्यकर्ताले लगाएका छन्। हिजो मात्रै कोशीको प्रदेशको अध्यक्षमा पराजित एकजना सदस्यले म राजनीतिबाट बिदा लिएँ, यहाँ गुट हुँदो रहेछ, यहाँ भ्रष्टाचार हुँदो रहेछ, यहाँ गडबडी हुँदो रहेछ, त्यही भएर जबरजस्ती मलाई हराइयो, मैले राजनीतिबाट विश्राम लिएँ भनेर वक्तव्य सुन्नुभयो। हिजो मात्रै बागमती प्रदेशको उनीहरूको अधिवेशनमा 5 जना उम्मेदवार भएर भोटिङ प्रक्रिया सुरु भयो। 7 जनाले भोट हाले पछाडि भोटिङ प्रक्रिया स्थगित भयो। हेटौँडा पुगेका सबै प्रतिनिधि अलपत्र भएर फर्के। नेकपा एमालेबाट गएका कतिपय भाइ बहिनीहरूको पीडा सुन्न लायक छ। कोही कोहीले 5 भोट पाए अरे, कोही कोहीले 19 भोट पाए अरे, रुवाबासी गर्दैछन्, दाइ बर्बाद गर्नेछ, बाबाको माछो भुङ्ग्रोमा पर्नेछ, एमालेमा भूमिका पाइएन, एमाले अलि माया गरेन भनेर उता गएको, हामी त बिजोग भयौँ जम्मा 5 वटा आयो सबै घेरेर बन्दी गरे। यो खालको अराजकताबाट फस्टाएका, नव उदारवादलाई पछ्याएका, पपुलिस्ट भाइरल बन्ने अभियान चलाएका र जस्तोसुकै अपराध र अराजकतालाई पनि प्रश्रय दिने खालका व्यक्तिहरूले यिनीहरूको अभियानले को जन्मिने भयो भन्दा यिनीहरूको अभियानले एउटा रेस्लर जसले आफ्नो श्रीमतीको हत्या गर्यो नेपाली ब्रो, रासोपाको अभियानले नेपाली ब्रोहरू जन्मिने भए, युवाहरूलाई सही दिशामा लैजाने खालको एउटा अभियान नहुने भयो। अहिले हामीले हरेक ठाउँमा देखेका छौँ। एकजना गरिब महिलाले हिजो प्रहरीमाथि खुकुरी प्रहार गरेको एउटा परिस्थिति देख्यौँ। गरिबहरूको त्यो आक्रोश कुन तहमा प्रकट भइरहेको छ? एउटा ड्युटीमा खटेको प्रहरी बालेनहरूको गलत आदेशलाई पालना गर्न गएको कारणले खुकुरी खानुपर्ने एउटा अवस्था सिर्जना भएको छ। हिजो तपाईँ हाम्रा घर जलाएर खुसी मनाएका यी व्यक्तिहरू जनतामा यो तहको आक्रोश प्रकट हुने र बालेन पथमा युवाहरूलाई अराजक र अपराधी बनाउने हो भने आज हाम्रा घर भत्काएर खुसी मनाएका यी तत्त्वहरूको घर नजल्ला भन्न सकिँदैन। त्यही भएर हामी यिनीहरूको घर जलोस्, यिनीहरू ध्वस्त हुन्, भौतिक रूपमा सकियोन् भन्ने हामी चाहँदैनौँ। हामी शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट समाज रूपान्तरण गर्ने जनताको बहुदलीय जनवादको कार्यक्रमलाई मार्गदर्शक सिद्धान्तको रूपमा अपनाएको पार्टी भएको हुनाले हामी विरोधलाई वैधानिक हिसाबले, रचनात्मक हिसाबले, सृजनशील हिसाबले राख्छौँ र हामीले राखेका विरोधहरू, आलोचनाका स्वरहरूलाई दबाउने प्रयत्न गरियो भने सशक्त ढङ्गको आन्दोलन गर्नुपर्ने ठाउँमा हामी पुग्छौँ। त्यही भएर जेनजी आन्दोलनको नाउँमा जुन खालका तत्त्वहरू अहिले राज्यमा हाबी भएका छन्, ती तत्त्वहरूले देशको विकास होइन देशको विनाश गर्दैछन् भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। यो दुई दिनको बैठकमा यिनै विषयहरूलाई हामी सम्बोधन गर्छौँ र सशक्त एमाले, जुझारु एमाले, वैचारिक चेतना भएको एमाले, एकताबद्ध एमाले, जनताको बीचमा लोकप्रिय एमाले, जनताको सेवा र सामाजिक न्यायको काममा सदैव समर्पित एमाले बनाउने अभियानको शुभारम्भ बागमती प्रदेशले सुरु गरेको छ। आज हामीले यो बैठकको शुभारम्भ गरेका छौँ। 2 गते कोशीले गर्दैछ। क्रमशः सातै प्रदेशहरू, जनसङ्गठनहरू, सम्पर्क कमिटीहरू सबैले बैठकको आयोजना गरेका छन्। म बागमती प्रदेशको अध्यक्षलाई धन्यवाद दिन चाहन्छु। यो अभियानको शुभारम्भ बागमतीबाट भएको छ, त्यसो भएको हुनाले यो अभियानको उद्घाटन जस्तो पनि यो भएको छ। म अध्यक्ष मार्फत सबै कमरेडहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बैठक व्यवस्थित र प्रभावकारी बनाउनको लागि तपाईँलाई अनुरोध गर्न चाहन्छु र आफ्नो भनाइ यहीँ समाप्त गर्छु। हस्त, धन्यवाद, अभिवादन।
पसल सामान यत्तिकै छोड्न खोजेको थिएँ, तर सम्भवतः किन्न मान्छे आउनुभयो, मैले सस्तो मूल्यमा मेरो पसल दिएँ, छोडिदिएँ।
के भनेर निकाल्नुभयो खासमा? के भनेर निकाल्नुभयो खासमा?
तँ के एमाले छोड, तँ हत्यारा पार्टी भन्नुभयो हरेक पटक आएर मलाई 4-5 जना महिला मान्छे लिएरै आएर भन्नुभयो तँ हत्यारा पार्टी।
घरबेटीले।
12 बजे भात खान लागेको बेलामा मेरो घाँस खोज्नु भएको उहाँले। मैले गरेको व्यवसायमाथि त्यस्तो कसरी सकिन्छ?
घरबेटीले होइन?
यो सरकार आसी म सुरक्षितै छैन, के मलाई सरकारले सुरक्षा दिनु पर्यो होइन?
घरबेटीको नाम भनिदिनुहोस् न त।
मैले नाम भनिदिनु, खोज्दै जानुहोस् न, तपाईँ मलाई जसरी खोज्दै आउनुहुन्छ त्यसरी खोज्न जानुहोस् न। सुदन गुरुङलाई गएर भन्नुहोस् यो कुरा, बुझ्नुभयो नि तपाईँ?
तपाईँ त निकै नै पीडामा देखिनुहुन्छ, यो सरकार आइसकेपछि पीडामा भयो भन्दै हुनुहुन्छ।
पीडा छैन त, एउटा गरेको व्यवसाय म माथि सुरक्षा भएन कि जहाँ गए तपाईँ नै क्यामेरा तेर्स्याउनुहुन्छ अनि अनेक अनेक लेखेर हालिदिनुहुन्छ। मेरो छोरछोरीलाई गाह्रो हुँदैन? मेरो श्रीमानलाई हेर्दाखेरि तपाईँले नराम्रो टोल बनाउँदा त अलिक गाह्रो हुन्छ नि त। राम्रो मात्रै भिडियो खिच्नुहोस् न तपाईँ, म राम्रोतिर बोलिदिन्थेँ होला नि त। तपाईँहरूले चाहिँ यसरी सधैँ झर्किएर बोल्ने वातावरण नबनाउनुहोस् न मिडियाकर्मीले पनि।
सही, ल धन्यवाद है।
सुदन गुरुङलाई यसरी गएर भन्नुहोस् कि यो महिला पीडित छन्, भोलि होइन घरमा आइसक्यो हतियार लिएर होइन, भोलि बाटोमा हतियार के ईश्वरी भुजेललाई जसरी मार्ने हो र मलाई पनि ईश्वरी भुजेललाई त आफ्नै श्रीमानले मार्यो भने भोलि मलाई यो अरू अरू व्यक्तिले मार्यो भने त्यसरी लास उठाउने कि त्यहाँ गएर थैयो भन्ने कि पहिल्यै सुरक्षा दिने हो त? यो महिलामाथि यस्तो नगर।
तपाईमाथि पनि ज्यान मार्ने धम्की आइसक्यो त्यसो भए।
आइसक्यो, धेरै आए, पहिल्यै आएका हुन्।
ल भन्नुहोस्, गृहमन्त्री सुदन गुरुङलाई ठ्याक्कै के भन्नुहुन्छ?
मैले ठ्याक्कै सुदन गुरुङलाई के भन्छु भने सर्वप्रथम मलाई भेटेर मैले गरिरहेको व्यवसाय छोड्न पर्यो। यो सरकार आसी म माथि कालीमाटीमा हमला भयो, त्यसपछि हमला भइसकेपछि 2-4 दिनपछि मैले पुलिस लिएर गएर तरकारी किनेर ल्याएर नि व्यवसाय चलाएँ। तरकारी चलाउँदाखेरि तरकारी व्यवसाय चलाउँदा व्यवसायमै आएर कतिजना मान्छेहरूले कान काट्छु भन्ने चक्कु तेर्स्याइयो र एकजना महिलाले साह्रै दुःख दियो, मिडिया मार्फत भन्छु, राईसरी खत्री। उहाँले हरेक पटक मलाई उजुरी हालेर उजुरी जाएर किन गर्नुभयो र मेरो परिवारमाथि उहाँले फोटोमाथि किन नराम्रो दुर्व्यवहार व्यवहार लेख्नु भएको छ? उहाँलाई छिटोभन्दा छिटो कारबाही होस्। धेरै पटक मलाई उजुरी हालेर उहाँले दुःख दिनुभएको छ। उहाँ महिलालाई मैले केही गरेको छैन, केही भनेको छैन। हरेक पटक मेरो श्रीमान र मलाई किन त्यस्तो दुर्व्यवहारको शब्द लेखियो, त्यसको छानबिन होस्।
हस्
र म मेरो ज्यान मार्ने धम्की दिन दिएँ र मेरो घरमा पनि आए अट्याक गर्न, त्यो किन छानबिन भएन प्रहरीमा उजुरी दिँदा? त्यो सुदन गुरुङलाई गएर भन्नुहोस् न। नमस्ते, ल लाल सलाम।
हस् धन्यवाद। हस्, यति भए पुग्यो नि त दिदी। अब।
निष्कर्षमा पुग्नुपर्छ र फेरि राज्यको नेतृत्व लिन हामीले एउटा सही नीति निर्धारण गरेर पार्टीलाई अगाडि बढाउनु पर्छ भन्ने अब अहिले आएको अपानीको निष्कर्ष त्यो हो। त्यस कारणले कमरेडहरू, अब अहिले चाहिँ मैले बागमती प्रदेशको यो दोस्रो बैठकलाई दिने सुझाव भने मैले जे कुरा यहाँ राखेँ, जे प्रश्नहरू चाहिँ मैले यहाँ उठाएँ ठोस रूपमा दुईटा प्रश्नहरू चाहिँ अब अहिले चाहिँ पार्टीले तपाईँहरूको अगाडि चाहिँ एउटा अपानी मार्फत पठाएको पार्टीको पुनर्गठन गर्ने भनेको के हो, तपाईँ यो पार्टीको पुनर्गठन कसरी गर्न चाहनुहुन्छ, एउटा यो उत्तर चाहिँ तपाईँहरूले दिनु पर्यो। दोस्रो चाहिँ हामीले यो निर्वाचनमा अथवा यो वर्ग सङ्घर्षमा, यो सङ्घर्षमा, यो भाद्र 24 को सङ्घर्षमा हामी किन पराजित भयौँ, त्यसका के नीतिगत कारणहरू रहे, के वैचारिक कारणहरू रहे भन्ने कुरा ठोस रूपमा किटान गर्नु पर्यो कि त्यत्तिकै चाहिँ अमूर्त रूपमा होइन कि ठोस रूपमा यो कमजोरीका कारणले हामी चाहिँ पराजित भएको हो। पराजयको कारण चाहिँ हामीले खुट्याउनु। त्यसमा तपाईँहरूको समीक्षा के छ, तपाईँहरूको अध्ययन के छ, तपाईँ यो पार्टीलाई विजयी बनाउन अगाडि बढाउनुको निम्ति तपाईँ पार्टीका नीतिहरूलाई चाहिँ कसरी त्यसलाई चाहिँ समृद्ध बनाउन चाहनुहुन्छ विगतका चाहिँ हाम्रा कमजोरीहरूलाई तपाईँले के के कुराहरूलाई कमजोरी ठान्नुभएको छ? पार्टीले गरेको, यो अध्यक्षले गरेको होइन, सिङ्गो पार्टीले यी नीति बनाएको, निर्णय गरेको त केन्द्रीय समितिले हो नि। नीतिहरू त केन्द्रीय समितिले बनाउँछ, महाधिवेशनले बनाउँछ। त्यस कारणले त्यहाँ हामीले कहाँ कहाँ हामीले मिस्टेक गरियो त नीतिगत रूपमा भन्ने कुराहरूलाई ठोस रूपमा किटान गर्नुपर्छ। कुन कुन हाम्रा स्टेपहरू अथवा निर्णयहरू चाहिँ यो वस्तुगत भएनन्, साबित भएनन्, त्यो एकदम मनोगत साबित भयो क्या, त्यो एकदम हचुवा साबित भयो र त्यसले चाहिँ हामीलाई चाहिँ घाटा पुर्यायो भन्ने कुराहरूको तपाईँहरूले यो प्रदेशको नेताको रूपमा अहिले यहाँ जो उपस्थित हुनुहुन्छ तपाईँहरू त यो प्रदेशको नेता हो, अब यहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अरू प्रदेश स्तरका नेताहरू पनि हुनुहुन्छ। तपाईँहरूले आज यो ऐतिहासिक घडीमा यो दुईटा प्रश्नहरूको ठोस रूपमा सही जवाफ दिनु पर्यो। जवाफ त दिनुहोला तपाईँहरूले, तर हाम्रो अपेक्षा के हो भन्दाखेरि तपाईँहरूले एकदम सही, एकदम वस्तुगत चाहिँ जवाफ दिनु पर्यो भन्ने अपेक्षा हो। र यही अपेक्षासहित अब म आफ्नो मन्तव्य यहाँ टुङ्ग्याउँछु। धन्यवाद। भनेको एकता हो, आन्तरिक एकता, फेरि पनि एकता हो र फेरि पनि एकता हो आजको आवश्यकता भन्ने त्यहाँ भनेको छ। त्यो भनेको पार्टीलाई पुनर्गठन, पार्टीमा एकता छैन। पार्टी भनेको त एकत्व, विभिन्न प्रवृत्तिहरूको चाहिँ एकत्वको चाहिँ अभिव्यक्ति हो नि पार्टी भनेको त। तर त्यो एकत्व छैन आज पार्टीमा। आफ्ना गुट छन्, आफ्ना मत छ, आफ्नो चाहिँ निष्कर्ष छ। यो अवस्थामा चाहिँ पार्टी छ। र यो निष्कर्षबाट चाहिँ पार्टीले के भनेको छ, अबको आवश्यकता भनेको हामीले पार्टीलाई पुनर्गठन गर्ने, नेतृत्वलाई पुनर्गठन गर्ने भन्ने हो। यो नेतृत्वलाई पुनर्गठन गर्ने भने के हो भन्दाखेरि त्यो अपानीमा तपाईँले हेर्नुभयो भने त्यहाँ के भनिएको छ, पुनर्गठनको अर्थ शुद्धिकरण हो, पुनर्गठनको अर्थ सुदृढीकरण हो सङ्गठनको, पुनर्गठनको अर्थ रूपान्तरण हो, पुनर्गठनको अर्थ नवीकरण हो, पुनर्गठनको अर्थ सङ्गठनको विस्तार हो। अस्ति चाहिँ सङ्गठन विभागले एउटा कार्यक्रमको आयोजना गरेको थियो। हामीले सङ्गठनको विस्तार कसरी गर्ने र त्यसले एउटा पोलिसी निश्चित गरेर 1:3, एउटा पार्टी सदस्यले 3जना पार्टी सदस्य बनाउने भन्दाखेरि अहिले हाम्रो नवीकृत भएका सदस्यहरू मानौँ 5 लाख छ भने एकजना सदस्यले, पार्टी सदस्यले 3जना पार्टी सदस्य बनायो भने अब कति हुने हो पार्टीको सङ्ख्या भन्दाखेरि 3जनाले 15 लाख थपिने हो कि 20 लाख चाहिँ हाम्रो पार्टी सदस्य हुने भयो। त्यस कारण पार्टीको विस्तारको पोलिसी नीति के तय गर्यो त अस्ति सङ्गठन विभागले भन्दा 1:3 अभियान सञ्चालन गर्ने, जस त्यो निर्देशन अथवा एउटा पोलिसी तलसम्म आएको छ। जे होस् अहिले यहाँ मैले भन्न खोजेको चाहिँ हामीले यो समीक्षा गर्दाखेरि एउटा ऐतिहासिक रूपबाट हामीले नेपालको क्रान्ति र प्रतिक्रान्तिको अग्रगमन र प्रतिगमन, लोकतन्त्र र चाहिँ निरङ्कुश तन्त्र अथवा अधिनायकवादको समीक्षा गर्ने हो। त्यस कारण त्यहाँ हेर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि अहिले लोकतन्त्रले पराजित भएको छ, अहिले क्रान्ति पराजित भएको छ। त्यस कारण एउटा समीक्षाको हाम्रो अर्को टपिक्स के हो भन्दाखेरि हामी किन पराजित भयौँ, हामी 17 सालमा किन पराजित भयो लोकतन्त्र र निरङ्कुश तन्त्र विजयी भयो। हामीले त त्यो निरङ्कुश तन्त्रलाई 30 वर्षसम्म टिक्यो त्यो निरङ्कुश तन्त्र। हामीले तुरुन्तै चाहिँ त्यो निरङ्कुश तन्त्रलाई किन उल्टाउन सकेनौँ? के कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ क्रान्तिलाई चाहिँ निरन्तरता दिन सकेनौँ 7 सालको क्रान्तिलाई? र 17 सालमा चाहिँ प्रतिक्रान्ति हुँदाखेरि हाम्रो कुन कमजोरीले गर्दाखेरि चाहिँ हामीले त्यो प्रतिक्रान्तिलाई फेरि उल्टाउन सकेनौँ त? त्यो 30 वर्षसम्म टिक्यो। राजनीतिक दल, लोकतन्त्रवादीहरू, वामपन्थीहरूभित्र भएको चाहिँ विघटन फुट को कारणले गर्दाखेरि चाहिँ प्रतिक्रान्ति सफल भएको थियो। उनीहरूको कमजोरीले गर्दाखेरि चाहिँ, पार्टीहरूको कमजोरीले गर्दाखेरि चाहिँ निरङ्कुश तन्त्र, राजतन्त्र चाहिँ विजयी भएको थियो। चुइक्क बोल्नै सकेन। तपाईँले त्यो प्रतिक्रान्ति पश्चात कम्युनिस्ट आन्दोलनमा पुरै चाहिँ विभाजन, आत्मसबाट भागाभाग, कम्युनिस्ट पार्टीको महासचिव नै गएर चाहिँ राजासित गएर मिल्दै आयो माथि। कम्युनिस्ट आन्दोलन ठुलो विघटन, निराशा, पलायनहरू चाहिँ देखा परेछ। हामी त्यो हेऱ्यौँ त्यही। अनि त्यो चाहिँ फेरि कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने, लोकतान्त्रिक शक्तिहरूलाई एकीकृत गर्ने कुरालाई चाहिँ हामीलाई 30 वर्ष लाग्यो। 47 सालमा आउँदाखेरि लोकतन्त्रवादीहरू र वामपन्थीहरूको एकता, त्यो संयुक्त मोर्चाले चाहिँ त्यो निरङ्कुश तन्त्रलाई उल्टाएछ। हामी हिस्ट्रीमा त्यो देख्छौँ चाहिँ। त्यहाँदेखि त्यहाँ जो प्रतिक्रान्ति विजयी भयो र क्रान्तिकारीहरू पराजित भए, लोकतन्त्रवादीहरू पराजित भयो, त्यस कारणले चाहिँ ती डिफिटेड नेताहरूलाई चाहिँ विस्थापित गर्नुपर्छ, हटाउनुपर्छ भन्ने निष्कर्ष आउँछ कि हामीले हटायौँ त त्यो बेला भन्दाखेरि यहाँ अहिले त्यो सवाल अहिले चाहिँ हाम्रो अगाडि उपस्थित छ। यो परिस्थितिमा डिफिट भएको बेलामा आफ्नो नेतृत्वलाई चाहिँ त्यसलाई चाहिँ विस्थापित गर्ने हो कि नेतृत्वलाई चाहिँ डिफेन्ड गर्ने हो भन्ने सवाल अहिले हाम्रो अगाडि उपस्थित भएको छ। त्यसकारण हामीले यो राजनीतिक घटनाक्रमहरूको वर्ग विश्लेषण हामी कसरी गर्छौँ भन्ने आधारमा चाहिँ हामीले हाम्रो नेतृत्वको यो पार्टीको चाहिँ डिफेन्ड गर्ने कि पार्टीको भर्त्सना गर्ने चाहिँ, पार्टीलाई अझ चाहिँ विसर्जन र विघटनतिर लैजाने भन्ने सवाल पैदा हुन्छ। त्यस कारणले चाहिँ आज तपाईँहरूको यो बागमती प्रदेशको यो दोस्रो बैठकले यो प्रश्नको चाहिँ उत्तर दिनुपर्छ। हामीले चाहिँ यो आन्दोलनको, कम्युनिस्ट आन्दोलनको, समाजवादी आन्दोलनको नेतृत्वलाई चाहिँ यो सङ्कटको घडीमा चाहिँ पराजित भएको अवस्थामा हामीले त्यसलाई विस्थापित गर्ने हो कि त्यसको रक्षा गर्ने हो? अहिले यो सवाल चाहिँ पार्टीभित्रको अन्तरसङ्घर्षको चाहिँ एउटा चुरो चाहिँ सवाल चाहिँ यो हो। यो कुरामा हामी स्पष्ट हुन जरुरी छ। यो सवाल तपाईँहरूको यो बैठकले दिनुपर्छ। पुनर्गठन के हो, पुनर्गठनको अर्थ कुन रूपमा यो आइरहेको छ भन्ने सवालमा तपाईँहरूको यो बागमती प्रदेशका लिडरसिप क्लियर हुनुपर्छ। तपाईँ के जवाफ दिनुहुन्छ? त्यही इतिहासको चाहिँ समीक्षा गरेर हामीले चाहिँ यसको जवाब लिनुपर्छ। किन हरेक प्रतिक्रान्ति पश्चात, क्रान्तिको पराजय पश्चात यो किसिमको स्थिति पैदा हुन्छ। तपाईँ पेरिस कम्युनदेखि लिएर रुसको 1905 को चाहिँ असफल विद्रोहदेखि लिएर चाहिँ रुसको सोभियत सङ्घको विघटनदेखि लिएर चाहिँ यहाँसम्म आउने सम्पूर्ण घटनाक्रमहरू तपाईँले हेर्नुभयो भने चाहिँ हरेक पराजयपछि ठुलो एउटा निराशा, पलायन, संशयवाद, अज्ञेयवाद, सार सङ्ग्रहवाद त्यो स्थिति पैदा हुन्छ वैचारिक रूपमा चाहिँ। त्यस कारणले चाहिँ अब यहाँ अब म आउँदाखेरि यो 82मा आउँदाखेरि अहिले हामीले 82को राजनीतिक समीक्षा गर्दैछौँ। त्यही एउटा त हामीले नेतृत्वको समीक्षा गर्ने अथवा पार्टी सङ्गठनको अवस्था हामीले चाहिँ समीक्षा गरेर त्यसको विश्लेषण गरेर अनि त्यसबाट चाहिँ एउटा निष्कर्ष निकालेर पार्टीको पुनर्गठन, रूपान्तरण, सुदृढीकरण, त्यसलाई जेसुकै नाम दिनुहोस् है, त्यो दिशातिर हामी अगाडि बढ्नुपर्छ। त्यसको नीति हामीले तय गर्नुपर्छ। हामी पार्टीलाई कसरी पुनर्निर्माण गर्छौँ भन्ने कुराको ठोस नीति योजनाहरू हामीले निर्माण गर्नुपर्छ एउटा। दोस्रो चाहिँ हामी किन पराजित भयौँ, त्यो पराजयको कारणहरू हामीले ठिक ठिक रूपमा चाहिँ खुट्याउनुपर्छ। आखिर हार किन हुन्छ त, वर्ग सङ्घर्षको नियम के हो त भन्दाखेरि जो कमजोर हुन्छ त्यो हार्छ, जो बलियो हुन्छ उसले जित्छ। यो चाहिँ एकदम आधारभूत सिद्धान्त हो कि वर्ग सङ्घर्षको, हार र जितको चाहिँ एउटा। अर्को के हो त, हार्नुको अथवा जित्नुको पछाडि यदि हाम्रा नीतिहरू, हाम्रा निर्णयहरू वस्तुसङ्गत भएनन्, ठिक भएनन्, हामीले वस्तुस्थितिको शक्ति सन्तुलनको ठिक ढङ्गले हामीले विश्लेषण गर्न सकेनौँ, त्यस आधारमा हामीले शक्ति सञ्चय गर्न सकेनौँ भने के हुन्छ भन्दा हार हुन्छ। त्यसै कारण नीतिगत कमजोरी अथवा चाहिँ गल्तीहरूको कारणले, मनोगत विश्लेषणको कारणले गर्दाखेरि चाहिँ हामी हार्छौँ। यो अब त यसलाई यो पोइन्टलाई तपाईँ अहिलेको यो फागुन 21 को निर्वाचनमा चाहिँ गर्नु हामीले कसरी मूल्याङ्कन गऱ्यौँ वर्ग शक्ति सन्तुलनहरूको भन्दाखेरि अब अरू जो हाम्रा प्रतिस्पर्धी प्रतिद्वन्द्वीहरू उनीहरूलाई हामीले एकदम कमजोर देख्यौँ र हामी आफ्नो चाहिँ मूल्याङ्कन हामीले कसरी गऱ्यौँ भन्दा हामी त एकदम शक्तिशाली छौँ भन्ने मूल्याङ्कन र यो चाहिँ निर्वाचनमा हामीले बहुमत ल्याउँछौँ, नभए पनि सहायता कटाउँछौँ भन्ने निष्कर्षमा हामीले गऱ्यौँ भन्दा यो के हो? यस किसिमको निष्कर्षमा हामी घटनाक्रमले के साबित गर्यो भन्दाखेरि चाहिँ हामी त एकदम कमजोर भइसकेका रहेछौँ, दुश्मनले हामीलाई एकदम कमजोर बनाइदिइसकेको रहेछ। तर हामीले कसरी मूल्याङ्कन, आफ्नो मूल्याङ्कन भन्दाखेरि हामी एकदम चाहिँ मजबुत छौँ भन्ने हामीले मूल्याङ्कन गऱ्यौँ। अनि यो निर्वाचनको परिणाम के होला भनेर चाहिँ त्यसको चाहिँ समीक्षा गर्दाखेरि निष्कर्ष निकाल्दाखेरि यसमा हामीले बहुमत प्राप्त गर्छौँ, बहुमत नभए पनि सहायता हामी नगाउँछौँ, 100 चाहिँ कट्छ भन्ने यो तलसम्म साथीहरूले रिपोर्ट गरेको त्यो छ। तलबाट रिपोर्ट मागे के छ तलको ग्राउन्डमा, हामी कहाँ कहाँ जित्छौँ कहाँ कहाँ हार्छौँ भन्दाखेरि ए यहाँ पनि जित्छौँ त्यहाँ पनि जित्छौँ भन्ने रिपोर्ट गर्ने, अनि त्यहाँ पनि उनीहरू हार्छन् यहाँ पनि उनीहरू हार्छन्। त्यही कारण हामीले चाहिँ चुनावी सहकार्य गर्नै पर्छ, हामी एक्लै लड्नुपर्छ, यो एक्लै लड्नुपर्छ भनेर चाहिँ रिपोर्ट त्यसरी गर्छन्। अनि नेतृत्वले माथिबाट होइन स्थिति त अलि त्यस्तो जस्तो त छैन, अलि चुनावी सहकार्य गर्नुपर्छ भन्दाखेरि कतिपय साथीले सायद यही बागमती प्रदेशको एकजना नेता छन्, तिनले त्यसो हो भने समानुपातिकमा किन उठेको, यता चाहिँ चुनावमा लड्नु पर्दैन भनेर चाहिँ त्यसरी चाहिँ खुलेआम टिप्पणी गर्छन्। भन्दा यो जो स्थिति हो, किन त्यो हामीले नीतिगत मिस्टेक गऱ्यौँ, हामीले शक्ति सन्तुलनको वर्ग विश्लेषणको चाहिँ हामीले चाहिँ सही विश्लेषण हामीले गर्न सकेनौँ। त्यो कमजोरी, त्यो मिस्टेकले गर्दाखेरि चाहिँ हामी चाहिँ चुनावमा हार्यौँ अथवा हामी चाहिँ त्यो वर्ग सङ्घर्षमा चाहिँ हामी हार्यौँ। भाद्र 24 मा चाहिँ रियाक्सनरी फोर्सहरू चाहिँ एकाधिकारी दलाल पुँजीपतिहरू चाहिँ हारेछन्। त्यस कारण आजको हामीले नेपालको र विश्वको चाहिँ प्रधान अन्तर्विरोध, वर्ग अन्तर्विरोध के हो त्यसलाई हामीले चाहिँ ठिक ढङ्गले किटान गर्नुपर्छ र त्यो वर्ग सङ्घर्षको स्थिति विश्वव्यापी रूपमा र नेपालमा त्यसको स्थिति के छ र विश्वको चाहिँ अन्तर्विरोधहरू र नेपालका अन्तर्विरोधहरूको आपसमा के रिलेसन छ भन्ने कुराहरूमा हामीले राजनीतिक रूपबाट, सैद्धान्तिक रूपबाट त्यसलाई विश्लेषण गरेर एउटा सही निष्कर्षमा हामी पुग्न।